एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, एउटा तथ्याङ्कबाट आजको सन्दर्भ सुरु गरौँ। आर्थिक वर्ष 2073-74 कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 29.37% थियो। आर्थिक वर्ष 2074-75 यो घटेर 27.6%मा झर्यो। कृषिमा राज्यको लगानी कुल बजेटको 2.9% रहेको छ। कृषिमा आश्रित जनशक्ति कुल जनसङ्ख्याको 66% रहेको अवस्थामा यो 2.9% लगानीले के प्रतिफल दिन सक्ला? यसै पनि मुलुकमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 21.6% अर्थात् 60 लाख रहेको छ। अधिकांश जनता कृषि पेसामै निर्भर रहेको अवस्थामा राज्यको यो तथ्याङ्कले कुन दिशातिर लैजान्छ होला? एकपटक गम्भीर भएर सोचौँ त। दर्शकवृन्द, आज हामी नेपालमा कृषि क्षेत्रको अवस्थाको विश्लेषण गर्दैछौँ। कृषि प्रधान भन्ने मुलुकमा कृषिप्रति यति धेरै निराशा र हेलत्तो गरिएको छ कि राज्य आयातित माल वस्तुकै आधारमा जनतालाई भोको नरहेको व्याख्या गरिरहेको छ। कृषिमा परनिर्भरता बढ्दो छ। देशभित्र कृषि कर्म गर्न चाहनेहरूलाई प्रोत्साहन गरिएको छैन, कृषि उद्यमीलाई प्रोत्साहन गरिएको छैन। यस्तो अवस्थामा न त सरकारले भने जस्तै 2 वर्षभित्र देश कृषिमा आत्मनिर्भर बन्न सक्छ, न त भइरहेका कृषकहरू पनि कृषि कर्ममा अडिन सक्छन्। अनि कसरी आउन सक्छ समृद्धि? यो हो हाम्रो चासो, यो हो हाम्रो बिग न्युज, जसको आज हामी गर्दैछौँ अपरेसन। नेपाललाई कृषि प्रधान देश भनेर चिनिन्छ, तर कृषि प्रधान देश कृषिमै किन आत्मनिर्भर हुन सकेन? यो भने निकै चुनौतीपूर्ण प्रश्न बनिरहेको छ। वर्षेनी झन्डै 70 अर्बभन्दा बढीको हाराहारीमा खाद्यान्न आयात भइरहेको अवस्था अझै देशले बेहोरिरहनु परेको छ। यद्यपि नेपाल र भारत बीचको खुला सीमा क्षेत्रका कारण स्वदेशी उत्पादन स्वदेशमै खपत हुन नसक्दा वर्षेनी आयात वृद्धि भइरहेको छ। पछिल्लो दिनमा स्वदेशी उत्पादन केही बढ्दै त गएको छ, तर यो उत्पादनको उचित बजारीकरणको अभावमा आयात प्रतिस्थापनको कुरा अझै पनि सम्भव हुन सकेको छैन।
चालु आर्थिक वर्ष 2076-77 मा 70 अर्ब बराबरको खाद्यान्न आयात भइसकेको अवस्था छ। यसैगरी आर्थिक वर्ष 2075-76 मा 71 अर्ब बराबरको खाद्यान्न आयात भएको थियो। नेपाल कृषि प्रधान तथा कृषिमा आधारित देश भए पनि कृषिमै आत्मनिर्भर भने बन्न सकेको छैन। नेपालमा लगभग 200 वटा कृषि वस्तु छन्, तर कुनै पनि कृषि वस्तुमा पनि नेपाल आत्मनिर्भर छैन। देशभर 30,91,000 हेक्टर खेतीयोग्य जमिन छ। यसको अधिकतम सदुपयोग हुन नसक्दा नै देश कृषि क्षेत्रमा झन पछि झन परनिर्भर बन्नु परिरहेको छ। विशेष गरी जमिन खण्डीकरण तथा कृषिप्रतिको घट्दो आकर्षणका कारण कृषि उपजका सामग्रीहरूको उत्पादन कम छ। देश कृषिमा आत्मनिर्भर बन्न नसक्नुको कारण यो पनि हो। यद्यपि सरकारको पछिल्लो आँकडा अनुसार अन्डा, मासु, दुधजन्य आधारभूत खाद्यान्न उत्पादनमा देश आत्मनिर्भर बन्दै गएको पनि तथ्याङ्क छ। सरकारले सामूहिक खेतीको प्रयास गरिरहेको र यसमा किसानहरू समेत आकर्षित भइरहेको प्रदेश नम्बर 3 का सचिव डाक्टर योगेन्द्र कार्की बताउँछन्। प्रदेश नम्बर 3 भित्र सिन्धुलीमा 121 बिघा, चितवनमा 100 बिघा र नुवाकोटमा 900 बिघामा सामूहिक खेती भइरहेको छ। राजधानी काठमाडौँको कालीमाटी तरकारी बजारमै करिब 15 वर्ष अघि 85% तरकारी भारतबाट आयात हुने गरेकोमा अहिले यो 10-15% मा सीमित भएको डाक्टर कार्की दावी गर्छन्।
जस्तो अहिले चाहिँ 3 नम्बर प्रदेशमा तरकारीहरूमा आत्मनिर्भरको कुराहरू आइरहेको छ, माछा मासुहरूमा आत्मनिर्भरको कुराहरू आइरहेको छ, दुधमा आत्मनिर्भरको कुराहरू भइरहेको छ। कृषि क्षेत्रको आयात त केही पनि होइन, तर यहाँबाट गइरहेको कुरा पनि छ। त्यसले गर्दा यो कुरालाई बिर्सनु भएन भन्ने कुरा पनि गर्न चाहेँ। जस्तै गहुँको उत्पादन भन्नुहुन्छ भने मेजर रूपमा चाहिँ हाम्रो चाहिँ अहिले गहुँ चाहिँ हाम्रो चाहिँ सरप्लसमा छ।
8-9 लाख मेट्रिक टन चाहिँ गहुँ हामी सरप्लसमा छौँ। हामी चाहिँ करिबन 26-27 लाख मेट्रिक टन चाहिँ गहुँको उत्पादन चाहिँ हामी चाहिँ 17-18 लाखभन्दा हामीलाई चाहिएकै छैन। मकैमा मात्रै 2.5 लाख मेट्रिक टन मात्रै हामी चाहिँ कममा छौँ र धानमा अलिकति कम हो। यो डेटाहरूलाई हेर्ने हुँदाखेरि समग्र डेटाहरूलाई हेर्ने भन्दा हामी चाहिँ सरप्लसमा छौँ। कि हाम्रो डेटा प्रणाली ठिक छैन भन्न सक्नु पऱ्यो।
त्यसो त कृषि क्षेत्रमा नदेखिने विकास भइरहेको कृषि वैज्ञानिक डाक्टर दिल्ली शर्माको विश्लेषण छ। जनसङ्ख्या पनि दोब्बर तेब्बर रूपमा वृद्धि हुँदै गएको अवस्थामा देशको वितरण प्रणाली व्यवस्थित हुन नसक्दा ठूलो मात्रामा भारतबाट खाद्यान्न आयात भइरहेको डाक्टर शर्माले बताएका छन्। तराई क्षेत्रमा उत्पादन हुने धान कुट्ने मेसिन अर्थात् क्वालिटी मिलिङ सिस्टम नेपालमा नहुँदा यसको लागि तराईका किसानले धान भारत लानुपर्ने अवस्था छ। तराईमा उत्पादित धानको मूल्य भारतमा राम्रो छ। खुला सीमाका कारण तराईको धान भारत पुग्छ, तर यसको कुनै तथ्याङ्क छैन। तर जब त्यही धान नेपाल भित्रिन्छ अनि बल्ल त्यसको तथ्याङ्क राखिन्छ। यसकारण पनि भारतबाट ठूलो मात्रामा खाद्यान्न भित्रिरहेको आँकडा देखिएको डाक्टर शर्मा जिकिर गर्छन्। अब प्याजका कुरा गरौँ। कमसेकम एक वर्षसम्म प्याज भण्डारण गर्ने पूर्वाधार एवं क्षमता नहुँदा नेपालीहरूले चर्को मूल्य तिरेर प्याजको उपभोग गर्नु परिरहेको छ। यी यस्तै वितरण प्रणाली र बजार प्रणालीलाई व्यवस्थित गर्न नसक्दा आयात प्रतिस्थापन हुन नसकिरहेको डाक्टर शर्मा बताउँछन्।
त्यो उत्पादन गरेका वस्तुलाई हामीले चाहिँ सही तरिकाले आफ्नो देशभित्र वितरण गर्न सकिरहेको अवस्था छैन। त्यहाँ हामी चुकेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। तराईका धेरै जसो जिल्लामा उत्पादन भएका धानहरू यी भारततिर जान्छन्। दुईटा कारणले जान्छन् भारततिर। एउटा के कारणले जान्छन् भने हाम्रो नेपालमा चाहिँ मिलिङ क्वालिटी अथवा धान कुट्ने जुन मेसिन छ त्यसको क्वालिटी हामीका छैन। त्यो क्वालिटी इम्प्रुभ गर्नको लागि, धानको मिलिङ क्वालिटी इम्प्रुभ गर्नको लागि यो चाहिँ भारततिर जान्छ र त्यही मिलिङ गरेर चामल फेरि नेपाल आउँदाखेरि हाम्रो रेकर्ड बस्छ। भारततिर मिलिङ गरेर जाँदाखेरि कुनै रेकर्ड हुँदैन। किसानलाई तिमीले उत्पादन गरेको प्याजको म एक वर्षमा राख्न सक्छु, राख्नलाई चाहिँ मैले तिमीले इन्फ्रास्ट्रक्चर बनाउन सक्छु भन्ने हामीले ग्यारेन्टी गर्न सकिएन। त्यो ग्यारेन्टी हामीले गर्न सकिएको भए, त्यस्ता किसिमको हामीले इन्फ्रास्ट्रक्चर बनाएको भए, कोल्ड स्टोरेजहरू बनाइदिएको भए अहिले प्याज उत्पादन गर्दिनँ भन्ने कृषक को छ र?
त्यसो त अर्गानिक खेतीका कारण पनि उत्पादन कम हुने गरेको राष्ट्रिय जीन बैंक नारका प्रमुख डाक्टर कृष्ण कुमार मिश्र बताउँछन्। कृषि उपजका उत्पादन वृद्धिका लागि कृषिमा आधुनिकीकरण तथा यान्त्रिकीकरण हुनुपर्ने डाक्टर मिश्रको भनाइ छ। भारतमा 8 गुणा र चीनमा 16 गुणा बढी रासायनिक मल प्रयोग हुन्छ। यसकारण कृषि उपजका उत्पादन वृद्धिका लागि कृषिमा आधुनिकीकरण एवं यान्त्रिकीकरणमा जोड दिनुपर्ने डाक्टर मिश्र बताउँछन्।
अर्ग्यानिक फार्मिङ नगर्ने होइन, तर हामीले अर्ग्यानिक फार्मिङ भनेको सर्टेन प्याकेजमा सर्टेन क्रपमा मात्र गर्नुपर्छ। सबै कुरोमा अर्ग्यानिक गर्न थाल्यौँ भने त हामी के छ भने धेरै पछाडि पर्न सक्छौँ। निकालेका जति पनि अनुसन्धानहरू हुन्छन्, जति पनि टेक्नोलोजीहरू छन्, जति पनि जातहरू छन्, जति पनि प्रविधिहरू छन्, ती सबै प्रविधि र जातलाई किसान समक्ष पुर्याउने भनेको अर्को पाटो भनेको कृषि प्रसार हो।
राँगा, खसी, बोकाजन्य उत्पादनको आयात भने 45% घटेको कृषि तथा पशुपन्छी मन्त्रालयको तथ्याङ्क छ। कृषि क्षेत्रको सुधारकै कारण नेपालीहरूको औसत आयु समेत बढिरहेको मन्त्रालयका सहसचिव हरिबहादुर केसीले बताए। विशेष गरी देशमा स्थायी सरकार स्थापना पश्चात कृषि क्षेत्रमा पनि सुधार आइरहेको उनले बताए।
अहिले अब यो 2 वर्ष भइसक्दाखेरि अब करिब करिब एक लाइनमा आएको छ। सरले भन्नुभयो हामी सङ्घीय निकायहरू सेटल भएको छौँ, प्रदेशका निकायहरू सेटल भएका छन्, पालिकाहरू सेटल भएका छन् र बिग्रिहालेको भन्ने जस्तो मलाई लाग्दैन। हामी यहाँभित्र बसेर जे कुरा हामीले अनुभूत गरेका छौँ त्यो हिसाबले हेर्दाखेरि त्यो आयातलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ अहिले हामीले नीतिगत रूपमा खाद्यान्नमा बढी फोकस हुने र नगदे बालीहरू जसको हामी निर्यात गर्न सक्छौँ तिनीहरूमा बढी फोकस हुने हिसाबले योजनाहरू कार्यक्रमहरू तय हुँदै गरेका छन्। वितरण प्रणालीको हिसाबले चाहिँ त अब बिस्तारै सहज हुँदै जाने परिस्थिति हो। हाम्रो नेटवर्किङ, सडकको नेटवर्किङ राम्रो बनेर गएको छ, अब धेरै सडक विस्तार भएको छ, अब बजारीकरण बढेको छ।
त्यसो त झण्डै 45 लाख जनशक्ति विदेशी भूमिमा श्रम गरिरहेका छन्। कृषिमा युवा जनशक्ति परिचालन गर्न नसक्दा पनि कृषि उपजको उत्पादनमा प्रभाव पुगिरहेको छ। आगामी दिनमा स्वदेशका जनशक्ति स्वदेशमै परिचालन गर्दै कृषिमा आत्मनिर्भर बनाउनेतर्फ सरकार तथा सरोकारवालाहरू गम्भीर बन्न आवश्यक छ। कृषि क्षेत्रको विकासले मात्र समृद्ध नेपालको परिकल्पना पूरा गर्न सक्छ। ABC reporter Sapna Thami, Kathmandu.
सरकारले सिँचाइको विस्तार र किसानलाई सहुलियतको नीति नलिएसम्म नेपाल कृषिमा आत्मनिर्भर हुने सम्भावना निकै कम छ। कृषि उत्पादन बढाएर देशलाई आत्मनिर्भर बनाउने योजना निकै राम्रो हो, तर वर्षेनी झन्डै 70 अर्बभन्दा बढीको हाराहारीमा खाद्यान्न आयात प्रतिस्थापन गर्नु चान्चुने कुरा होइन। सरकारी सहुलियत नपाउने नेपाली किसानको उत्पादन लागत भारतीयको तुलनामा निकै बढी भएकोले बजारमा प्रतिस्पर्धा गर्न मुस्किल छ। कुल जनसङ्ख्याको 70% कृषिमा निर्भर मुलुक नेपालमा सिँचाइ ठूलो समस्याको रूपमा रहिआएको छ। नजिकै खोला बगिरहेको भए पनि किसान आकाशे पानीको भरमा खेती गर्नुपर्ने बाध्यतामा रहेका छन्। सिँचाइ विभागसँग मुलुकको कुल खेतीयोग्य 30,91,000 हेक्टर मध्ये 13,79,000 हेक्टरमा सिँचाइ सुविधा पुगेको तथ्याङ्क छ। सरकारले मात्र होइन, कृषिमा सरोकार राख्ने सबैले कृषिमा आत्मनिर्भर बनाउन ध्यान दिनुपर्छ र किसानले पनि यो अभियानमा साथ दिनुपर्छ। एकातिर उत्पादन बढेको तथ्याङ्क सरकारी कार्यालयहरू दिइरहेका छन्, अर्कोतिर परनिर्भरता निरन्तर बढिरहेको पनि तथ्याङ्क सँगसँगै छ। यो असङ्गति कसरी भइरहेको छ, गम्भीर अध्ययन हुन जरुरी छ। सरकारले किसानलाई कृषिप्रति आकर्षित गर्न अनुदान पनि दिने गरेको छ, तर अनुदान लक्षित कृषकमा नपुगी पहुँचवाला ठुला किसानमा मात्रै दान हुने गरेको छ। थप विश्लेषण गर्नेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले कृषि अनुदानमा अर्बौं रुपैयाँ रकम विनियोजन गर्दै आएको छ। किसानको जीवनस्तर माथि उकास्न र कृषि क्षेत्रबाट राष्ट्रिय उत्पादनमा सहयोग पुर्याउन सरकारले अनुदान लगायत थुप्रै पहल अगाडि बढाइरहेको दावी गरिरहेको छ, तर ती कार्यक्रम तथा अनुदानका रकमहरू वास्तविक किसानसम्म पुग्न सकेका छैनन्। विशेष गरी अनुदान वितरण प्रणाली व्यवस्थित र पारदर्शी हुन नसक्दा अनुदान क्षेत्र अस्तव्यस्त छ।
सरकारले कृषि क्षेत्रको अनुदानका लागि भन्दै वार्षिक अर्बौं रकम विनियोजन गर्ने गरेको छ। कृषि क्षेत्रको मलमा मात्रै वार्षिक 9-10 अर्बको अनुदान विनियोजन हुने गरेको कृषि तथा पशुपन्छी मन्त्रालयले जनाएको छ। यस लगायत कृषिको प्रिमियम बीमातर्फ पनि वार्षिक रूपमा 1 अर्ब बराबर रकम विनियोजन हुने गरेको सरकारी तथ्याङ्क छ। यसैगरी आगामी आर्थिक वर्षमा सरकारले सिफारिस गरेका किसानहरूलाई कृषि विकास बैंकसँग सम्झौता गरी 10 लाख रुपैयाँसम्मको बिना ब्याजको ऋण दिने व्यवस्था मिलाइरहेको प्रदेश नम्बर 3 का सचिव डाक्टर योगेन्द्र कार्कीले बताएका छन्। विशेष गरी साना र सीमान्त किसानहरूलाई समेत प्राथमिकतामा राखी सरकारले अनुदानका विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेको कार्कीले बताए।
अहिले हामीले 3 नम्बर प्रदेशका अनुदानलाई हामीले ब्याङ्किङ सेक्टरसँग टाइप गरेका छौँ। कसरी गरेका छौँ भने फेरि अनुदान हामीले हिजो के छ भने अलिकति प्रणालीलाई चाहिँ क्याटेगोराइज गर्नुपर्छ किसानहरूलाई। हामी के भन्छौँ भने साना सीमान्त कृषकहरू, मझौला कृषकहरू, ठुला कृषकहरू अथवा निजी क्षेत्रहरू, तिनीहरूलाई अलिकति क्याटेगोराइज गर्न नसकिरहेछ। अनि हामीले जहिले पनि के भनिरहेको थियौँ भने यो क्याटेगोराइज गर्दाखेरि धेरै ठुलो बहस गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। 3 नम्बर प्रदेशले अहिले हामीले कृषि विकास ब्याङ्कसँग सम्झौता गरेका छौँ, जो मार्फत चाहिँ हाम्रो चाहिँ हाम्रा किसानहरूलाई, हामीले सिफारिस गरेका किसानहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ ऋण दिने किसिमले हामी त यस्तो पोलिसी बनाउन खोजिरहेका छौँ। त्यहाँको मुख्यमन्त्रीज्यूले, माननीय मुख्यमन्त्रीज्यूले मलाई र मेरो कृषि मन्त्रीज्यूले भनिसक्नुभएछ, म एउटा ड्राफ्ट गर्दैछु, आगामी आर्थिक वर्षदेखि त 10 लाख लिनेसम्म कृषकहरूलाई चाहिँ बिना ब्याजी अनुदान दिने, हामीले नै पैसा राखेर जाने कि भन्ने किसिमले चाहिँ हामी हेर्दैछौँ। अब
कृषि क्षेत्रमा छुट्याइएका ती अनुदानका रकम वास्तविक किसान समक्ष नपुगिरहेको कृषि वैज्ञानिक डाक्टर डिल्ली शर्मा बताउँछन्। राजनैतिक पार्टीका कार्यकर्ताहरू र नक्कली किसानहरूले सो अनुदानको रकमहरू दुरुपयोग भइरहेको डाक्टर शर्माले आरोप लगाएका छन्। सरकारले आधुनिक तथा व्यावसायिक कृषिका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम पनि ल्यायो, तर यो कार्यक्रम पनि प्रभावकारी बन्न नसकेको शर्माको भनाइ छ।
मिसयुज के अर्थमा भने राजनीतिकरण भएको छ। अघि तपाईँले भन्नुभयो नि, ठुला मान्छेलाई, चिनजान भएको मान्छेलाई या राजनीतिकमा लागेका अथवा जिल्लामा भएका चाहिँ त्यहाँका नेताजीहरूले उनीहरूले चाहिँ बढी अनुदान पाएको चाहिँ हामीले पत्रपत्रिकामा पनि देखिरहेका छौँ, हामीले पनि अनुभव त्यो गरिरहेका छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन कन्सेप्ट ल्याइयो, कति राम्रो कन्सेप्ट डाक्टर कार्कीले ल्याउनु भएको कन्सेप्ट थियो, अत्यन्त राम्रो कन्सेप्ट। सेलेक्टेड बालीहरूको उत्पादन वृद्धि गर्ने र त्यसको चाहिँ बजारीकरण गर्ने र आधुनिकीकरण गर्ने र इन्डस्ट्रियलाइज गर्ने भनेर चाहिँ त्यो कन्सेप्टले अत्यन्त राम्रो कन्सेप्टमा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आयो। तर यसमा के भयो भनेपछि राजनीतिकरण भयो।
कृषि मन्त्रालयमा मन्त्री फेरिने पछि फरक फरक कार्यक्रम हुने गर्छ। सबै मन्त्रीले आ-आफ्नो क्षेत्रमा एउटा न एउटा काम त गर्नै पर्यो अनि देखाउँछन् एउटा एउटा स्टन्ट। उदाहरण हेरौँ न, आलु नहुने ठाउँमा पनि आलुका लागि कार्यक्रमहरू जान्छ। माछा नै नहुने ठाउँमा माछा पालन तथा पोखरीका लागि अनुदान पुग्छ। यो सिधा सिधा अनुदान दुरुपयोगको गतिलो उदाहरण बनेका छन् यस्ता कार्यक्रमहरू। केही समय अघि प्रदेश 5 सरकारले कृषिमा दिएको अनुदान दुरुपयोग भएको समाचार एबीसी न्युजले नै प्रसारण गरेको थियो। पछि प्रदेश सरकारले अनुदान फिर्ता गर्न बाध्य भयो। यस्ता दुरुपयोगका घटना धेरैतिर छन्। कृषि क्षेत्रमा कुन भूगोलमा कुन बाली लगाउने भन्ने विषयमा सरकार स्पष्ट नभएसम्म अनुदान दुरुपयोग हुन्छ। यसकारण सरकारले तोकिए बमोजिमको गुणस्तर बाली उत्पादन गर्ने आधारमा मात्र वास्तविक किसानहरूलाई अनुदानको रकम उपलब्ध गराउनु पर्ने कृषि वैज्ञानिक डाक्टर शर्मा बताउँछन्।
जो मन्त्रीज्यू आउनुभयो उहाँले आफ्नो जिल्लामा जोन र सुपर जोन बनाउन थाल्नुभयो। आलु उत्पादन हुने ठाउँ छैन, उहाँहरूले आलु जोन खोल्न थाल्नुभयो। जहाँ माछाको एउटा पोखरी छैन त्यहाँ माछाको जोन सुरु भयो, किनभने उहाँको जिल्लामा गर्नै पर्ने भयो। र कर्मचारीहरू पनि त्यसरी मन्त्रीको पछि पछि लागेर चाहिँ ठिक छ हुन्छ भन्दै गए, जोन र सुपर जोन खोल्दै गए। मन्त्रालयले चाहिँ एउटा प्लान के गर्नुपर्छ भनेपछि कुन एरियामा, कुन जिल्लामा, कुन भेगमा के बाली कुन क्वालिटीको उत्पादन गर्ने भन्ने कुरो एउटा चाहिँ पोलिसी बनाउनु पर्यो। त्यो पोलिसीभित्र रहेर यदि किसानले मन्त्रालयले भनेको गुणस्तरीय किसिमको, मन्त्रालयले भनेको तोकिएको बालीमा उसले उत्पादन गर्छ भने किसानले उत्पादन गरेको 1 मेट्रिक टनको लागि चाहिँ तपाईँलाई यति अनुदान भनेर चाहिँ उसको ब्याङ्कको खातामा पैसा हालिदिने। त्यसरी गर्यो भने किसानहरू चाहिँ लाई मोटिभेसन हुन्छन् र उनीहरूले चाहिँ उत्पादन गर्न चाहिँ सुरु गर्छन्।
किसानको जीवनस्तर उकास्दै कृषि क्षेत्रको विकास गर्ने उद्देश्यका साथ कृषिमा अनुदानको अवधारणा ल्याइए पनि यी रकमहरू वास्तविक किसान समक्ष अझै पनि पुग्न सकेको छैन। कागजमा मिलाउने बिचौलियाहरूले अनुदान हात पार्न मन्त्रालय धाउने क्रम रोकिएको छैन। वास्तविक किसानले अनुदान प्राप्त गर्न नसक्दा कृषिको आधुनिकीकरण र व्यवसायीकरण समेत प्रभावित बनिरहेको छ। यसर्थ समृद्धि र सुखी किसान निर्माणका लागि कृषि क्षेत्रमा विनियोजित अनुदानका रकमहरू वास्तविक किसान समक्ष पुग्न जरुरी छ। ABC reporter Sapna Thami, Kathmandu.
सरकारले प्रदान गर्दै आएको कृषि अनुदानबाट पहुँचवाला ठूला किसान मात्रै लाभान्वित हुने गरेका छन्। मध्यम तथा साना किसानलाई लाभ हुने गरी ल्याइएको अनुदान सुविधा ठूला र पहुँचवालाले मात्रै लिनाले साना किसान मारमा परेका छन्। लक्षित किसानसम्म अनुदान नपुग्दा अनुदानको दुरुपयोग भएको छ। कतिपय अनुदानमा कसका लागि, के प्रयोजनका लागि, कति समयका लागि र कतिजनाका लागि भन्ने कुरा स्पष्ट नहुने र प्रक्रिया झन्झटिलो भएकाले पनि कृषि अनुदानको प्रभावकारिता देखिन सकेको छैन। सरकारले कृषिमा अनुदान पनि बढाएको छ र यसको दुरुपयोग गर्ने प्रवृत्ति पनि बढिरहेको छ। कृषि प्रधान देशका किसानहरू नै कृषि पेसाप्रति आकर्षित हुन नसक्नु देशकै लागि दुर्भाग्यको विषय बनिरहेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, सरकारले समृद्ध नेपाल र सुखी नेपालीका लागि देशको अर्थतन्त्रको प्रमुख क्षेत्र कृषिमा पनि आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणका लागि विभिन्न पहलहरू गरिरहेको बताइरहेको छ। तर कृषि प्रधान देशका किसानहरू नै कृषि पेसाप्रति आकर्षित हुन नसक्नु देशकै लागि दुर्भाग्यको विषय बनिरहेको छ। राज्यका निकायहरूले यसको कारण खोज्न गम्भीर बन्नु आवश्यक छ।
नेपालका 65% जनसङ्ख्या कृषिमा आश्रित छन्। कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 27% छ। देशैभर झण्डै 31 लाख हेक्टर खेतीयोग्य जमिन छ, तर यसको अधिकतम उपभोग राज्यले गर्न सकिरहेको छैन। यसैको फलस्वरूप वर्षेनी 70 अर्ब बराबरको खाद्यान्न विदेशबाट आयात गर्नु परिरहेको अवस्था छ। त्यसो त देशैभरको कृषि क्षेत्रको अध्ययन अनुसन्धान गर्ने जिम्मा कृषि अनुसन्धान परिषदले पाएको छ। यस लगायत कृषि सम्बन्धित विश्वविद्यालय तथा विभिन्न सङ्घ संस्थाहरू पनि स्थापना नभएका होइनन्। तर पनि यी संस्थाहरू कृषि क्षेत्रको सूक्ष्म अनुसन्धानमा नै चुकिरहेको हो कि भन्ने पनि अर्को प्रश्न छ। यद्यपि देशमा स्थायी सरकार स्थापनासँगै कृषि अनुसन्धान परिषद ऐन परिमार्जन हुन लागिरहेको राष्ट्रिय जीन बैंक नारका प्रमुख कृष्ण कुमार मिश्र बताउँछन्। यस लगायत परिषदले उत्पादन गरेका ज्ञान तथा प्रविधिहरू किसान समक्ष पुगेको खण्डमा कृषि उत्पादन वृद्धि हुने मिश्रको भनाइ छ। परिषदले उत्पादन गरेको ज्ञान तथा प्रविधि, यसको वितरण प्रणाली र किसान बीचको सहकार्य र समन्वय प्रभावकारी बन्नुपर्ने मिश्रले बताएका छन्।
कृषि अनुसन्धानले निकालेको प्रविधि कृषि प्रसारद्वारा किसान समक्ष पुगेपछि के हुन्छ भने कृषिको विकास हुन्छ। भनेपछि यी तिनटै कुरो के भने एक अर्कासँग इन्टरलिङ्क छ र यो एउटाको कमी भयो भने अर्कोको अर्थ रहँदैन। यसको अर्थ के हो भने यदि कृषि अनुसन्धान राम्रो भएन भने कृषि प्रसारको अर्थ रहँदैन, किनभने कृषि अनुसन्धान राम्रो भयो भने त्यो अनुसन्धानमा भएका कुराहरू, ती प्रविधिहरूलाई अथवा ती जातहरूलाई कृषि प्रसारले किसान कहाँ पुर्याउने हो। अब अहिले नेपाल सरकारले कृषि अनुसन्धान परिषदको नयाँ ऐन चेन्ज गर्दैछन् र त्यो ऐन अगाडि बढिसकेका छन्, अहिलेकै सरकारले गर्नुभएको हो।
एकातिर आकर्षक आम्दानी नहुँदा कृषि क्षेत्रमा जनशक्तिको कमी भइरहेको सरोकारवालाहरूले बताइरहेका छन् भने अर्कोतर्फ दैनिक सरदर 1400 युवा जनशक्ति वैदेशिक रोजगारका लागि विदेश पलायन भइरहेका छन्। स्वदेशकै युवा जमातले पनि खेतीयोग्य जमिन बाँझो राखेर अन्य पेसा अँगालिरहेको यथार्थ छ। यसले पनि ठूलो मात्राको उत्पादनको लागि जमिनको समस्या पैदा भइरहेको स्वयं कृषि तथा पशुपन्छी मन्त्रालयका सहसचिव हरिबहादुर केसी बताउँछन्। कृषि सम्बन्धित यी विविध समस्याको व्यवस्थापनका लागि एसियाली विकास बैङ्कसँग सहकार्य गरेर कृषि विकास कार्यविधि पनि निर्माण भइरहेको केसीले जानकारी दिएका छन्। यसका साथै विभिन्न संयन्त्रहरूसँग कृषि क्षेत्रको सुधारका लागि सरकारले काम गरिरहेको उनले बताए।
भूमिमा हामीले ठुलो चेन्ज गर्न सकिएन। अघि पनि मैले भने हाम्रा कृषिमा आश्रित जनसङ्ख्या चाहिँ हामीले घटाउँदै लग्यौँ, तर त्यो जुन जनसङ्ख्याले कृषि छोड्यो नि त्यो भूमि चाहिँ उसमा टाँसिरहेछ कि त्यो चाहिँ ठ्याक्कै अघि कार्की सरले भने जस्तै लिजको हिसाबले अथवा अन्य विभिन्न तरिकाले जसरी गर्न सकिन्छ, एउटा भोलुन्टरी हिसाबले पनि चक्लाबन्दी गर्ने कुराहरूमा हामीले त्यति धेरै जोड्न सकेनौँ विगतका वर्षहरूमा के। त्यो हुँदाखेरि मान्छे त्यहाँबाट निस्क्यो, उसका जग्गाहरू बाँझिए अथवा उसले चाहिँ नाम मात्रैको खेती गरेर त्यसलाई राख्यो अनि उत्पादकत्व कम भयो होइन। सङ्घ प्रदेश र स्थानीयका कार्यक्रमहरूमा एलाइन गरेर जाने भन्ने कुरामा अलिकति एक्सर्साइजहरू भइरहेछन्। दोस्रो कुरो चाहिँ सङ्घीय निकायहरूकै बिचमा पनि, विभिन्न मन्त्रालयहरूको बिचमा पनि सहकार्य र समन्वयका लागि हामीले यो एडिएसका कमिटीहरूलाई अलि बढी फङ्सनल बनाउन प्रयास गरेका छौँ। हाम्रा मन्त्रीज्यू आफै त्यसमा अग्रसर भएर विभिन्न मन्त्रालयका टिमसँग, मन्त्रीज्यू लगायतका टिमसँग चाहिँ हाम्रा समन्वयका क्षेत्रहरू कहाँ कहाँ हुन सक्छन्, त्यसलाई कसरी हामी समन्वयात्मक रूपमा लान सकिन्छ भनेर चाहिँ अलिकति जोड दिइरहनु भएको अवस्था छ।
त्यसो त कृषि क्षेत्रमा बिउ बिजन, मल लगायत कच्चा पदार्थ अभावको समस्या पनि उस्तै छ। छिमेकी मुलुक भारत लगायतका देशमा कृषि क्षेत्रमा प्रविधि विकासका लागि ठूलो मात्रामा अनुदान तथा राहत वितरण गर्ने गरिएको छ। तर नेपालमा यो हुन नसक्दा कृषि क्षेत्रमा आवश्यक न्यूनतम पूर्वाधारहरू समेत कतिपय क्षेत्रमा पुग्न सकेका छैनन्। एकातिर बिजुली, पानी, सडक तथा यातायात र भण्डारण क्षमता जस्ता पूर्वाधारहरू छैनन्, जसका कारण कृषि उत्पादनमा कमी भइरहेको छ भने उत्पादित कृषि वस्तुको समेत उचित बजारीकरण पनि हुन सकिरहेको छैन। यी विविध विषयमा सरकारले गम्भीरतापूर्वक नीति निर्माण तथा कार्यान्वयन गर्नुपर्ने कृषि वैज्ञानिक डाक्टर दिल्ली शर्मा बताउँछन्।
कुनै पनि कृषि वस्तु उत्पादन गर्नको लागि त्यसलाई इनपुट चाहिन्छ। इनपुट भन्नाले अघि नै यहाँले भनिसक्नुपर्छ, एउटा फर्टिलाइजर, अर्को इरिगेसन मुख्य रूपले, अर्को चाहिँ तपाईँको चाहिँ अब त्यसमा हाल्ने चाहिँ विषादी लगायतका अरू कुराहरू जुन इनपुटमा हाम्रो भित्र पर्छौँ, र राम्रो बिउ र रोड, बिजुली, यी इनपुटहरू हामीले जुटाइदिन सकेन भने कसरी उत्पादन हुन्छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु। म अहिले भर्खर तराईबाट आउँदैछु।
50 किलो फर्टिलाइजर लिनलाई एउटा कृषक दिनभरि लाल पूर्जा लिएर लाइनमा लाग्ने हो त? उसले उत्पादन गर्न सक्छ? उसलाई चाहिने 400 किलो फर्टिलाइजर हो, उसले पाउँछ 50 किलो फर्टिलाइजर, त्यो पनि दिनभरि लाइनमा लागेर उसले कसरी उत्पादन गर्न सक्छ? नेपालको माटोमा उत्पादन नहुने चिज के छ र? सबै कुरो उत्पादन हुन्छ यहाँनिर। तर त्यो उत्पादन भइसकेपछि त्यसको ग्यारेन्टी, बजारको ग्यारेन्टी, त्यसको चाहिँ स्टोरेजको ग्यारेन्टी गर्नुपर्ने, लिनुपर्ने र त्यस्तो किसिमको नीति बनाउनु पर्ने त सरकारले हो नि। र त्यसमा चाहिँ हामी चुकेको हुनाले नै।
जेनतेन किसानले उब्जाएको कृषि उत्पादन बजारीकरण गर्ने विषय सबैभन्दा गम्भीर विषय हो। किसानले आफूले उत्पादन गरेको कृषि उपजको पहुँच बजार र उचित मूल्य प्राप्त गर्न नसके कृषि पेसाबाटै पलायन हुने सम्भावना रहन्छ। यसकारण राज्यका निकायहरूले कृषिको व्यावसायिक उत्पादनका साथै बजारको व्यवस्था गर्न पहल गर्नै पर्छ। सरकारबाट कृषि सम्बन्धित योजना, कार्यविधि तथा अनुदानहरू कृषि र किसानसम्म पुर्याउने प्रणालीलाई सहज बनाउन आवश्यक देखिन्छ। कृषि उत्पादनका लागि कृषकलाई बिउ, मल, सिँचाइ सुविधाका साथै सहज कृषि ऋणको पनि उत्तिकै आवश्यकता पर्दछ। यी सबै प्रणाली व्यवस्थित एवं वैज्ञानिक विधियुक्त हुन नसक्दा आम किसानहरूले दुःख मात्रै पाएका छैनन्, देशको अर्थतन्त्रमा नै प्रभाव पुगिरहेको छ। यी सबै समस्याको पहिचान गरी उपयुक्त पहल कदमी अघि बढाउन सके समृद्ध र सुखी कृषि सम्भव छ। ABC reporter Sapna Thami, Kathmandu.
हामी कृषि प्रधान मुलुकमा रहेका छौँ। कृषि प्रधान मुलुक भनिएपछि राज्यको मूल आयस्रोत पनि कृषि पेसालाई बनाउनुपर्छ। यसका लागि कृषिको आधुनिकीकरण, व्यवसायीकरण बढाउन जरुरी छ। कृषि क्षेत्रमा उद्यमशीलताको विकास गर्न जरुरी छ। उद्यमशीलता त्यति बेला मात्र फस्टाउन सक्छ जति बेला कृषि उत्पादनको बजार पर्याप्त बन्न सक्छ। व्यावसायिक कृषिका लागि खेती प्रणालीमा सुधार, तालिम, प्रशिक्षण, परामर्श, सिप विकास लगायतका सेवा उपलब्ध हुनुपर्छ। व्यावसायिक कृषि उत्पादन बढाउन राज्यले पहल गर्न सक्नुपर्छ। जमिनको खण्डीकरण हुँदै जाँदा ठुलो कृषि फार्म नपाउने अवस्था छ। सरकारले बस्ती विकास र कृषि परियोजनको जमिनमा भेद नगरेसम्म यो समस्या सधैँभर रहिरहन्छ। व्यावसायिक कृषिका लागि जमिन छुट्याएर कृषकलाई उत्पादन बढाउन प्रेरित गर्नुपर्छ। कृषि उत्पादनमा बढिरहेको परनिर्भरतालाई कम गर्नका लागि उत्पादनको जति ठुलो महत्त्व रहेको छ, बजारको त्योभन्दा कम भूमिका हुँदैन भन्ने तथ्यलाई राज्यका निकायहरूले बुझ्न जरुरी छ। तर कालीमाटी तरकारी बजारमा जस्तै कैयौँ चरणका बिचौलिया पार गर्दै आउने अवस्था होइन। किसानले उत्पादन गरेका कृषि उत्पादनलाई सिधै उपभोक्ताको पहुँचमा पुर्याउन सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।